अब व्यावसायिकता, अनुशासन र आचार संहिता, यसलाई पनि भेरी सिम्पल तरिकाले पढ्नुभयो भने यस्तो मजाले बुझिन्छ, केही पनि गाह्रो छैन। अब धेरै गफ गर्ने क्या, हाम्रोमा चाहिँ गफ गर्ने विषय चाहिँ व्यावसायिकता जहाँ पनि परेको हुन्छ। जस्तो राजनीतिक व्यावसायिक भएन, राजनीतिज्ञहरू व्यावसायिक भएनन्, कर्मचारी व्यावसायिक भएनन्, होइन, कर्मचारीहरू व्यावसायिक भएनन्। अनि त्यसपछि भनौँ न अब हाम्रो सामाजिक सङ्घ संस्थाहरू व्यावसायिक भएनन्, हाम्रा संस्थाहरू व्यावसायिक भएनन् भनेर प्रश्न उठिरहेको छ। व्यावसायिकता हुने भनेको सबैसँग तिनवटा कुरा, तपाईँ जुनसुकै पेसा वा व्यवसायमा व्यावसायिकता भन्ने कुरा केवल व्यवसायमा मात्रै आउँदैन। फेरि हामीले व्यावसायिकता भन्ने शब्दलाई केसँग हेर्न सक्छौँ? कुनै व्यवसायसँग। व्यवसाय भनेको व्यापार व्यवसाय भनेर हामीले भन्छौँ, त्यो मात्रै हेर्नु आउँदैन। व्यवसाय भनेको पेसा, जस्तो मेरो बुवाले कृषि पेसा गर्नुहुन्छ, होइन, म चाहिँ निजामती कर्मचारी हो। तपाईँको पनि आफ्नो कति कर्मचारी हुनुहुन्छ होला, कति अर्को पेसामा हुनुहुन्छ होला। जीवन निर्वाहका लागि हामीले केही न केही के गरेका हुन्छौँ, पेसा अवलम्बन गरेका हुन्छौँ। हो, हरेक मान्छेले जीवन निर्वाहका लागि पेसा अवलम्बन गरेको हुन्छ। त्यो आफूले निर्वाह गरेको जीवन निर्वाहका लागि अवलम्बन गरिएको पेसामा तिनवटा कुरा भयो भने व्यावसायिकता हुन्छ। भेरी सिम्पल तरिकाले बुझ्नुहोस् है, तिनवटा कुरा व्यावसायिकता हुन तिनवटा चाहिन्छ। त्यो पेसा वा व्यवसायका लागि नभई नहुने आवश्यक ज्ञानले पूर्ण हुनु पर्यो, निपुण हुने भन्छ के, निपुण हुने, ज्ञानले पूर्ण हुने, त्यो व्यवसायका लागि आवश्यक पर्ने ज्ञान। किनभने हरेक व्यवसायका लागि फरक फरक ज्ञान चाहिन्छ। तपाईँ पसल गर्नुभयो भने त्यसलाई छुट्टै ज्ञान चाहिएला, होइन, आइटीको काम गर्नुहुन्छ छुट्टै ज्ञान चाहिएला, तपाईँलाई फरक फरक ज्ञान चाहियो। पहिला तपाईँ के हुनु पर्यो? ज्ञानले निपुण, नम्बर 1। नम्बर 2, सिपले निपुण। सिप, ज्ञान र सिप चाहिँ फरक कुरा है। नलेज एन्ड स्किलले निपुण हुनु पर्यो भनेको त्यो व्यवसायका लागि आवश्यक पर्ने स्किल के हो त, त्यो स्किलले निपुण हुनु पर्यो है। दोस्रो, तेस्रो चाहिँ के हुनु पर्यो त भन्दा व्यवहारले अथवा मनोवृत्ति भन्छ, तपाईँको मनोवृत्तिले निपुण हुनु पर्यो, व्यवसाय व्यवहारिक रूपमा निपुण हुनु पर्यो, आचरणमा निपुण हुनु पर्यो। कस्तो आचरण खोजेको त त्यो सङ्गठनले, कस्तो आचरण खोजेको हुन्छ, कस्तो आचरणको अपेक्षा गरेको हुन्छ, कस्ता भ्यालुजहरूको अपेक्षा गरेको हुन्छ त्यसमा। द्वारा व्यावसायिकता भनेको के रहेछ त भन्दा आफूले अवलम्बन गरेको पेसामा पेसाका लागि आवश्यक पर्ने ज्ञान, सिप र गुणले निपुण हुनु नै व्यावसायिकता हो। के भने मैले? ज्ञान, सिप र गुणले निपुण हुनु नै व्यावसायिकता हो। अब त्यसो भए निजामती सेवा कसरी व्यावसायिक होला त? निजामती कर्मचारीलाई व्यावसायिक बनाउन के गर्नु पर्ला भन्दा तिनवटा कुरा सुधार गर्नु पर्यो, ज्ञानमा, सिपमा र गुणमा के गर्नु पर्यो? सुधार गर्नु पर्यो। अब ज्ञान के चाहिएला? तपाईँ कर्मचारी हुनुभयो भने तपाईँलाई के ज्ञान चाहिएला भन्नुहोस् त? तपाईँलाई ज्ञान के चाहिएला? कानुनको ज्ञान चाहिएला, होइन, समाजको ज्ञान चाहिएला, समाजमा कस्तो कस्तो मान्छे बस्छन्, समाजको भूबनौट कस्तो छ, हाम्रो राजनीति कस्तो छ, हामीले प्रयोग गर्ने कानुनहरू जस्तो खरिदका कानुनहरू कस्तो छन्, सेवा प्रवाह गर्न प्रयोग गर्ने कानुन कस्तो छ, कानुनको कुराहरू जान्नु पर्ला, कानुनको ज्ञान होला, होइन, मैले भने नि कानुनको ज्ञान होला, समाजको ज्ञान होला, परिस्थिति वस्तुस्थितिको ज्ञान होला, सामाजिक परिवेशको ज्ञान होला, त्यो चाहिँ तपाईँसँग चाहिने ज्ञानको कुरा भयो। अब तपाईँ कर्मचारी हुनुहुन्छ भने के सिप चाहिएला तपाईँलाई? रिमेम्बर, के सिप चाहिएला? अहिलेको जमानामा कम्प्युटरको सिप नभइकन कर्मचारी निपुण हुन्छ होला त? नेभर। कम्प्युटर स्किल तपाईँसँग चाहिएला। र तपाईँ दिनदिनै बसेर सेवा प्रवाह गर्नुहुन्छ, सेवाग्राहीसँग टक गर्नुहुन्छ भने you must have the sound के कम्युनिकेसन क्वालिटी चाहिए, कम्युनिकेसन स्किल चाहिएला, नेगोसिएसन स्किल चाहिएला, होइन, नेगोसिएसन स्किल चाहिएला नि त तपाईँलाई आफ्नो काममा निपुण हुनको लागि। अनि त्यो चाहिँ के भयो त? स्किलको कुरा भयो। अब व्यावसायिकतामा पहिला ज्ञान भन्दा बित्तिकै आफ्नो कामको काम ज्ञान हुनु पर्यो, अथवा आफ्नो क्या काम, जस्तो तपाईँको कृषिमा काम गर्नुहुन्छ भने कृषि सम्बन्धी नीति कानुन, त्यसका व्यवहार तरिका, तौर तरिका, मेथडहरू, पद्धतिहरूको बारेमा थाहा हुनु पर्यो। स्वास्थ्यमा तपाईँ डक्टर हुनुहुन्छ भने चिर्ने कसरी भन्ने तपाईँसँग ज्ञान हुनु पर्ला नि त, होइन, के औषधि दिने, कसरी व्यवहार गर्ने, कस्तो बिरामी आउँदाखेरि चाहिँ मरिज कस्तो आउँदाखेरि कस्तो गुण देखाउँदाखेरि के रोग लागेको हुन्छ भन्ने कुरा ज्ञान उसलाई चाहिएला। अब पेट चिर्ने उसलाई स्किल चाहिएला, त्यस्तै कम्युनिकेसन स्किल चाहिएला, लिडरसिप स्किल चाहिएला, तपाईँको नेगोसिएसन गर्ने स्किल चाहिएला, कम्प्युटर चलाउने स्किल चाहिएला, होइन र? त्यो चाहिँ तपाईँसँग स्किल भयो, राइट? अब अर्को तेस्रो हामीले के भने गुण। मानिलिउँ तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ, भनेको कुरा ठ्याक्कै जान्नुहुन्छ, कानुनमा पनि कम्प्युटर चलाउनु पर्यो फरर चलाउनुहुन्छ, स्किल पनि राम्रो छ, तर गुण तपाईँमा यस्तो छ कि तपाईँको गुण राम्रो छैन। पेसा अनुसारका आफ्ना आफ्ना गुण हुन्छन्। Do you think तपाईँ शिक्षक भएर शिक्षकले चाहिँ स्कुलको अगाडिपट्टि आएर चाहिँ चट्ट लामो झपडाको कपाल पालेर, नङ पनि लामो पालेर चट्ट चुरोट खाएर फुइँ फुइँ बस्न सक्छ? Could you believe it? हाम्रो समाजले त्यो गुण भएको टिचर मान्छ त? नो। टिचर हुनको लागि केही गुण चाहिन्छ। जस्तै हामी कर्मचारी हुनलाई केही गुण चाहिएला। अघि तपाईँहरूले माथि लेख्नु भएको छ, कस्तो गुण चाहिएला? तपाईँ निष्पक्ष हुनु पर्यो, कसैलाई पनि विभेद गर्नु भएन, होइन?
सदाचारी हुनु पर्यो, नैतिकवान हुनु पर्यो, उत्तरदायी हुनु पर्यो, है सबैलाई समान करुणा भाव भएको हुनु पर्यो, सेवा प्रवाहमा चाहिँ सम्मान, सेवाग्राहीलाई सम्मानपूर्वक सेवा दिन सक्ने हुनु पर्यो। तब मात्रै हामी के हुन्छौँ, गुणले पनि निपुण हुन्छौँ र तिनवटा कुराले निपुण हुनुभयो। जस्तो तपाईँको ज्ञानले, सिपले र तपाईँको गुणले निपुण हुनुभयो भने तपाईँ बल्ल के बन्नुभयो, व्यावसायिक बन्नुभयो। अब मानिलिउँ न व्यावसायिक गायक चाहिँ हाम्रो गाउँको भाइ व्यावसायिक गायक भयो भन्छौँ नि हामीले कहिलेकाहीँ। व्यावसायिक गायक भयो भनेको चाहिँ त्यो गायकीमा हुनुपर्ने ज्ञान पनि उसँग छ, होइन? तपाईँको सुर ताल सबैको टक्क ज्ञान छ, गाउन सक्ने गला सिप पनि राम्रो छ, पब्लिकलाई चाहिँ तपाईँको इन्टरटेन गर्ने स्टेजमा गएर गाउने कला पनि राम्रो छ, जस्तो गीत चाहियो परिस्थिति अनुसार गीत गाउन सक्ने सिप छ, स्किल छ, that's good. अनि तपाईँको गुण पनि छ, जस्तो के खाने के नखाने, कहाँ बोल्ने, कस्तो कार्यक्रममा जाने, कस्तो कार्यक्रममा नजाने भन्ने कुरा पनि उसँग स्किल छ। That is what व्यावसायिकता भनेको यो। अब तपाईँले यसो विचार गर्नुहोस् है, हाम्रो निजामती सेवामा व्यावसायिकताका लागि कस्ता कस्ता व्यवस्था गरिएको छ भन्दा पहिलो कुरा हामी विभिन्न सेवा समूह बनाएका छौँ। त्यो सेवा समूह किन बनाएको? त्यही ज्ञानका लागि। जस्तो डक्टर पेट चिर्ने मान्छे, डक्टरले चाहिँ गएर भ्यागुतो चिर्ने र तपाईँको पेट चिर्ने त एउटै हुनु भएन, चक घोट्ने र पेट चिर्ने एउटै हुनु भएन। तपाईँ डक्टर भन्दा बित्तिकै हामीलाई दुई थरी डक्टर हुन्छ नि, एउटा सुई ल्याउने डक्टर, एउटा फुई ल्याउने डक्टर भन्छ क्या। सुई ल्याउने डक्टर भनेको पढेर चाहिँ तपाईँको पेसाले डक्टर भएको मान्छे, अर्को चाहिँ यसो गफ लाउन मिल्ने, धेरै पढेर जानेर चाहिँ गफ लाउन मिल्ने फुई लाउने डक्टर भने जस्तै हाम्रो निजामती सेवा पनि व्यवसायिक ज्ञान स्पेसिफिक चाहियो नि। कृषिमा भएकोलाई कृषिको ज्ञान चाहियो, अब लेखामा जानेलाई चाहिँ लेखा सम्बन्धी ज्ञान चाहियो, राजस्वमा जानेलाई तपाईँको के चाहियो त तपाईँको राजस्व सम्बन्धी ज्ञान चाहियो, प्रशासनमा जानेलाई ओभरअल तपाईँसँग ज्ञान हुनुपर्ने होला, इन्जिनियर छ भने इन्जिनियरको ज्ञान चाहियो। त्यसको लागि हामीले के गर्छौँ, व्यावसायिकता विकास गर्न त्यही ज्ञान अनुसारको मान्छे कर्मचारी आओस् भनेर विभिन्न सेवामा समूहमा वितरण गरेको के को लागि हो? यही व्यावसायिकता हासिल गर्नको लागि, उनीहरूको ज्ञानलाई उपयोग गर्नको लागि। धेरै कुरा सबै पढेर त जान सकिन्न, आफ्नो क्षेत्रमा अब्बल हुने हो नि त। आफ्नो क्षेत्रमा अब्बल हुन होस् भनेर चाहिँ हामी सेवा समूह उपसमूहमा विभाजन गरेको व्यावसायिकताको लागि। अनि अर्को तपाईँको ज्ञान सिपलाई बढाउनको निमित्त हामीले के गरेको छौँ, तालिमको व्यवस्था गरेको छौँ, सरुवाको व्यवस्था गरेको छौँ, बढुवाको व्यवस्था गरेको छौँ। सरुवाले पनि तपाईँको व्यावसायिकतामा हासिल गर्छ। जस्तो म चितवन गएर म थारू भाषा अलिअलि बोल्न सक्ने भएँ, होइन, गएर बढाइ भन्न सिकेँ, अलिअलि भए पनि त्यहाँको कुरा सिकेँ, त्यो कल्चर सिकेँ, त्यहाँको कल्चरसँग भिज्न सक्ने भने स्थानीय तहमा गएर काम गर्ने अनुभव मैले हासिल गरेँ। त्यो चाहिँ मलाई केले दिएको, सरुवाले दिएको अवसर हो। कहिलेकाहीँ बढुवा हुँदाखेरि तपाईँलाई थप जिम्मेवारी आउँछ, अनि तपाईँको कहिलेकाहीँ अध्ययन अवलोकन भ्रमणहरू पाउनुहुन्छ, तालिमहरू पाउनुहुन्छ। त्यसले के हुन्छ, तपाईँको ज्ञान सिपमा निखार आउँछ, गुणले निखार आउँदै आउँछ। अनि अर्को तपाईँको राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत गर्ने पुरस्कारको जुन व्यवस्था गरेको छ नि निजामती सेवामा, अनि कानुनको चाहिँ तपाईँ फेरि कानुनको पालना गर्नु भएन भने सजाय पनि दिने भनेको छ, विशेष सजाय, सामान्य सजायहरू दिने भनेको छ। त्यो भनेको के? त्यो भनेको कर्मचारीलाई व्यावसायिक बनाउन सकियोस् भनेर आएको हो कि होइन? Very simple. यसरी तपाईँले सरल हेर्नुभयो भने यसै त्यस्तो धेरै गाह्रो कुरा केही पनि होइन, तर हामीले गाह्रो गाह्रो बनाएर पढाएको हुन्छौँ, भएर गाह्रो भएको। अब यहाँ के लेखेको छ म सरल पढ्छु है त। I hope you understand it, clear भएको होला। कुनै पनि पेसा वा व्यवसायका लागि तपाईँको जुनसुकै पेसामा, फरक फरक पेसामा फरक फरक ज्ञान चाहिन्छ, फरक फरक सिप चाहिन्छ, फरक फरक गुण चाहिन्छ, होइन? गुण पनि फरक फरक चाहिन्छ नि त। कुनै पनि पेसा वा व्यवसायका लागि आवश्यक ज्ञान, सिप र गुणले युक्त भएको अवस्था नै के हो त? व्यावसायिकता। भेरी सिम्पल परिभाषा। ज्ञान, सिप र गुणले युक्त भएको अवस्था नै के हो त? व्यावसायिकता हो। अब तपाईँलाई क्वेसन सोद्धा व्यवस्था भेरी सिम्पल तरिकाले के निजामती सेवामा व्यावसायिकता सम्बन्धी कस्ता व्यवस्था छन् भन्यो भने यी तिनवटा हाँगाबाट जाने, अनि के सुधार गर्नु पर्ला यी तिनवटा हाँगाबाट जाने, ज्ञानबाट जाने, सिपबाट जाने, गुणबाट जाने, होइन? अघि यहाँ साथीहरूले प्लस प्लस लागेर इन्टिग्रिटी प्लस रेस्पोन्सिबिलिटी प्लस फलानु प्लस लेख्नु भयो नि, त्यो भनेको तपाईँले के लेख्नु भएको त? गुण लेख्नु, एबिलिटी भनेर लेखेको, सिपको कुरा लेख्नु भएको। ज्ञान, सिप र गुणले युक्त भएको सबभन्दा राम्रो कुनै पनि पेसा वा व्यवसायको लागि आवश्यक ज्ञान, सिप र गुणले युक्त भएको अवस्था नै व्यावसायिकता हो। र व्यक्तिको रुचि, खुबी, अब ख्याल रुचि, खुबी र ज्ञानको आधारमा पेसा व्यवसाय अवलम्बन गर्ने। अब एउटा के भन्छ भने व्यावसायिकता हासिल गर्नलाई पनि पहिला चाहिँ व्यवसाय नै चुज गर्दाखेरि पनि थोरै कुरा ख्याल गर्नुपर्छ भन्छ कि साथी प्रोफेसनलिजमले। व्यक्तिको रुचि के छ, रुचि केमा छ? रुचि मात्रै भएर हुँदैन। रुचि त मलाई नारायण गोपाल जस्तो बन्न मन लागेको थियो, तर मेरो स्वर त बोरा च्यातिएको जस्तो छ। म नारायण गोपाल जस्तो राम्रो गायक मरे पनि हुन सक्दैन, जति सुकै तपस्या गरे पनि म बन्न सक्दैन। सो भनेको के त भन्दा मेरो रुचि एकातिर, खुबी एकातिर भयो क्या। खुबी छैन, गाउने खुबी छैन, होइन? गएर चाहिँ तपाईँको गायो भने मान्छे तर्सेर भाग्छन्। मलाई रहर चाहिँ के छ त, नारायण गोपाल जस्तो बन्न मन लाग्छ। सो मेरो रुचि मिलेन, रुचि र खुबी मिलेन। पर के हुनु, रुचि, खुबी र ज्ञान आधार। तपाईँसँग के ज्ञान छ? कृषि पढेको मान्छे अर्कोतिर जाने भन्दा कृषिमै राम्रो गर्न सक्छ होला नि त। अब हाम्रोमा के छ भने इङ्ग्लिस पढेको मान्छे स्कुलमा लेखापाल हुन्थ्यो पहिला पहिला, अहिले त कस्तो छ थाहा छैन। अनि त्यसपछि तपाईँ लेखा पढेको मान्छे गएर इङ्ग्लिस पढाउँथ्यो, किनभने बोर्डिङमा पढेको हुनाले उसलाई इङ्ग्लिस अलि राम्रो आउँथ्यो, गएर इङ्ग्लिस पढाउने, अनि लेखामा गएर काम गर्ने इङ्ग्लिस पढेको भनेको पढाइ एकातिर छ, पेसा एकातिर छ। त्यो भयो भने तपाईँ के गर्न सक्नुहुन्न, तपाईँको व्यावसायिकता डेभलप गर्न सक्नुहुन्न। त्यो भएर रूपी व्यक्तिको रुचि, खुबी र ज्ञानको आधारमा पेसा व्यवसाय अवलम्बन गर्ने र अवलम्बन गरेको पेसा व्यवसायको विशिष्ट अनुशासन, आचार संहिता पालना गर्दै सिद्धहस्त हुने। सिद्धहस्त हुने भनेको के हो त? निपुण हुने भनेको है, पूर्ण हुने भनेको, गुणहरूले युक्त हुने भनेको, तिनवटा गुणले ज्ञान, सिप र गुणले युक्त हुने कार्य नै व्यावसायिकता हो। अब कुनै पनि सिद्धान्तलाई कार्यान्वयन गर्ने सामर्थ्यको विकास नै व्यावसायिकता हो। सिम्पल सिम्पल है। सकिन्छ, त्यही भएर भनेको कुनै पनि सिद्धान्तलाई कार्यान्वयन गर्ने सामर्थ्यको विकास नै व्यावसायिकता हो। परिवर्तित समाजमा सेवाग्राहीको माग अपेक्षा पुरा गर्न सक्ने सामर्थ्य हो यो। अनि कुनै पनि एउटा संस्था, व्यक्ति व्यावसायिकताका तिनवटा आधारमा परीक्षण गरिन्छ भन्छ। विषयवस्तुको गहिरो ज्ञान, पहिले मैले अघि ज्ञान कस्तो छ होइन, ज्ञान सिप कस्तो छ, अनि संस्थागत पहिचान, त्यसले कहाँ काम गरेको छले पनि हुन्छ कि। तपाईँ म गायक चाहिँ मोबाइल म चाहिँ के हुन् त भन्दाखेरि व्यावसायिक गायक हुँ भने गीत कतिवटा गाउनु भएको गायक पहिचान त संस्थागत पहिचान भनेको संस्थै जोडिनुपर्छ भनेको होइन है साथी, अर्गनाइजेसन जोड्नु पऱ्यो। संस्थागत पहिचान भनेको तपाईँले चाहिँ तपाईँ गायक हो भन्ने कुरा, तपाईँ व्यावसायिक गायक हो भन्ने कुरा प्रमाण के त? मसँग 15वटा 20वटा गीत गाएको छु, युट्युबमा मैले राखेको गीतले एउटाले चाहिँ दसौँ लाखले हेरेका छन् भन्यो भने बल्ल ए तपाईँको संस्थागत पहिचान रहेछ, तपाईँको ज्ञान, तपाईँको सिपले तपाईँ संस्थागत पहिचान पनि प्राप्त गर्नुभएको रहेछ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा हो आचरण है। आचरण नभइकन व्यावसायिक भइँदैन कि ज्ञान र सिप हुँदैमा तपाईँ कहिलेकाहीँ तपाईँले गर्नुहुन्छ नि, तपाईँको त्यो लक्ष्मीप्रसाद देवकोटाको कविता के अरे निबन्ध छ नि, के नेपाल सानो छ, म कहाँ सान्डोले दाउराको भारी बोकेर आउन्, सेक्सपियर भेडा चराउँदा आउन् भन्ने भने के हो त भन्दा खुबी भएका मान्छे कति छन् कति छन्, ज्ञान भएको मान्छे कति छ कति छ, तर त्यो आचरण र संस्थागत पहिचान भएन भने पनि त्यो के बन्दैन, व्यावसायिक बन्दैन। यो ख्याल गर्नु होला। अनि व्यावसायिकतालाई कार्य सम्पादन बढाउने माध्यमका रूपमा र निष्ठा र मूल्यहरूमा समर्पित रहने प्रतिबद्धताका रूपमा बुझ्न सकिन्छ। अब व्यावसायिक हुनु भनेको के हो त? डेफिनेटली तपाईँको कार्य सम्पादन बढ्छ। जो मान्छेको खुबी राम्रो छ, जो मान्छेसँग सिप बढी छ होइन, रुचि खुबी राम्रो छ, जोसँग जो ज्ञान सिप बढी छ र जसको गुणले युक्त छ, त्यो मान्छेले अवश्य के गर्छ, राम्रो काम गर्छ होइन। ल भनेर मैले रुचि खुबी यही छ, रुचि र खुबीको कुरा त हो नि, ज्ञान सिप र गुणको कुरा गर्नु पर्यो। सो अब यहाँ व्यावसायिकताको अवधारणा प्रशासनिक क्षेत्रमा अब यहाँ कहाँबाट आयो, अवधारणा कहाँबाट आयो हेर्नुहोस् है। प्रशासनिक क्षेत्रमा कार्य सम्पादन गर्न आवश्यक विशिष्टीकृत ज्ञान, सिप, चरित्र र गुणहरूलाई समष्टिमा चाहिँ व्यावसायिक प्रशासनिक व्यावसायिकता भनिन्छ। निजी क्षेत्रमा जस्तै सार्वजनिक क्षेत्रमा पनि व्यावसायिकताको अवधारणा 1950बाट सुरुवात भएको होइन, सुरुवात भएको यहाँबाट। अब 1950बाट व्यावसायिकता प्रोफेसनलिजमको डेभलपमेन्ट गर्ने भन्ने कुरा चाहिँ 1950बाट सुरुवात भएको देखिन्छ। नेपालमा 2003 2013को निजामती सेवा ऐनबाट सुरुवात भयो। अनि 25को वृत्ति विकास योजना 2025मा चाहिँ वृत्ति विकास योजना लागू भएछ। त्यसले पनि हाम्रो व्यावसायिकता वृत्ति विकास योजना लागू गरिसकेपछि त्यसले हाम्रो व्यावसायिकता बढाउनको निमित्त सपोर्ट गर्यो। अनि निजामती सेवा ऐनमा 10, त्यसपछि 10 संसद सेवामा 12, अनि त्यसपछि अन्य समूह 50भन्दा बढी समूह र उपसमूहमा विभाजन गरेको छ। मैले यो तपाईँहरूलाई अगाडि भनेको पनि यही हो। अनि नेपालको संविधानमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी, सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधा जनतामा समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने व्यवस्था छ भनेर यहाँ लेखिएको छ, संविधानमा लेखेको कुरा। अनि त्यसै गरी अब सुशासन व्यवस्थापन सञ्चालन 2064मा पनि जिम्मेवारी र कार्यप्रणालीको बारेमा उल्लेख गरिएको छ। स्टाफ कलेजहरूको तालिम, अघि नै मैले तपाईँलाई भने तालिम, अध्ययन, अध्ययन विधाको कुरा होइन, विधाका अवसरहरू, सरुवाका कुराहरू, यी विभिन्न कुराहरूले, पुरस्कारको कुरा, सजायका कुराहरू सबै केसँग जोडेर आउँछन् त हाम्रो व्यावसायिकतासँग भएका व्यवस्थासँग जोडेर आउँछन् भनेर हेर्नु पर्यो। अब व्यावसायिकता भनेको के त? विशिष्ट ज्ञान हुन्छ, अघि नै भनिहाल्यौँ, कार्य सम्पादनप्रति प्रतिबद्ध हुन्छ। यदि तपाईँ कुनै पनि काम गर्न प्रतिबद्ध हुनुहुन्न भने तपाईँले कहिले पनि त्यो ज्ञान र सिप हासिल गर्न सक्नुहुन्न होइन। तपाईँलाई व्यावसायिकता मानिलिउँ न, तपाईँ चाहिँ खरिदमा रुचि छैन तपाईँलाई भने खरिदमा रुचि नभएसम्म त विशिष्ट ज्ञान तपाईँले हासिल गर्न सक्नुहुन्न कि सम्पादनमा प्रतिबद्ध। अनि स्वयं नियमन, नियमन गर्दाखेरि पनि के गर्नु पर्यो? स्वयं नियमन, आफूले आफूलाई नियमन गर्ने मान्छे मात्रै व्यावसायिक हुन सक्छ। कसैले देखे काम गर्ने है, नदेखे काम नगर्ने, लाए हराए काम गर्ने, नभए नगर्ने मान्छे कहिले पनि व्यावसायिक हुँदैन। नतिजामुखी, जहिले पनि व्यावसायिक मान्छे नतिजामुखी हुन्छ। मलाई दिएको जिम्मेवारी I have to accomplish it होइन, म एकम्प्लिस गर्नुपर्छ, नतिजामुखी हुनु पर्यो। अनि पेसागत आचरणको पालना गर्नु पर्यो। अर्को चाहिँ पेसागत आचरणको पालना, कस्ता कस्ता पेसागत आचरणको छन् तिनीहरूको पालना गर्ने, सेवाग्राहीको विश्वास आर्जन गर्ने, अर्को चाहिँ सेवाग्राहीको विश्वास आर्जन गर्ने काम पनि व्यावसायिक वृत्ताको विशेष। तपाईँ म एकदमै व्यावसायिक हुँ भन्नु, अघि नै मैले तपाईँलाई गायकको इक्जाम्पल दिएको थिएँ नि, म एकदम फेमस गायक हो भन्ने, तर गाएको एउटा गीत छैन, कसैको गाएको गीत युट्युबमा राख्यो भने नि हजारले हेर्छ, के व्यावसायिक होइन? तर सेवाग्राहीको आर्जन छ व्यावसायिकता। व्यावसायिकतामा विशिष्ट ज्ञान हुनुपर्छ, विशिष्ट गुण हुनुपर्छ, विशिष्ट सिप हुनुपर्छ, कार्य सम्पादनप्रति प्रतिबद्ध हुनुपर्छ, आफैले आफैलाई नियमन गर्नुपर्छ, जसलाई हामी सो अनुशासनको कुरा गर्छौँ, नतिजामुखी हुनुपर्छ। अनि पेसागत आचरणहरूको, जुन हामी ज्ञान सिप र गुणको कुरा गऱ्यौँ नि, आचरणहरूको पालना गरेको हुनुपर्छ र सेवाग्राहीहरूको विश्वास आर्जन गरेको अवस्थालाई नै हामी के भन्छौँ? व्यावसायिकता। व्यावसायिकताको विशेषता भनेको यो रहेछ। किन चाहियो त व्यावसायिकता? यो माथि अब त्यही अगाडि आएको कुरा नै यहाँ दोहोरिएर आउँछ। व्यावसायिकताको आवश्यकता किन पर्यो? क्षमता बढाउन, कर्मचारीको क्षमता बढाउने, पेसामा विशिष्टता हासिल गर्ने। विशिष्टता भनेको सिम्पल कुनै साँघुरो सेक्टरमा तपाईँ विज्ञ हुने भन्ने है। तपाईँ कर्मचारी भइसकेपछि कोही चाहिँ तपाईँको प्रतिवेदन लेखनमा विज्ञ हुनुहुन्छ, कोही चाहिँ तपाईँको सेवा प्रवाहमा विज्ञ हुनुहुन्छ, कोही नीति बनाउनेमा विज्ञ हुनुहुन्छ होइन। यसरी चाहिँ हामी विज्ञता दक्षता बढाउँछौँ। अर्को पेसामा विशिष्टता हासिल गर्न, प्रतिस्पर्धी बन्न, वृत्ति विकास गर्न, किनभने धेरै कुरा जान्नुभयो भने तपाईँ चाँडै बढुवा हुन सक्नुहुन्छ। परिवर्तन व्यवस्थापन गर्ने, समयअनुसार समयकाल परिस्थिति अनुसार चाहिँ हामी परिवर्तनलाई व्यवस्थापन गर्ने, सुशासन कायम गर्ने, जति पनि सुशासन छ त्यसलाई कायम गर्ने, अनि साधन स्रोतको महत्तम प्रयोग गर्ने। साधन स्रोत हामीसँग जुन साधन स्रोत छ त्यसको महत्तम प्रयोग गर्नु काम नै के हो त? व्यावसायिकतासँग जोडेर आउँछ भन्ने कुरा हेर्नु पर्यो। अब कसरी अभिवृद्धि गर्ने? पहिलो कुरा त व्यावसायिकता हासिल गर्न कार्यविवरण बढाउनु पर्यो होइन। अनि कार्यविवरण छैन, त्यसपछि कार्यविवरण हाम्रोमा स्पष्ट छैन, कार्यविवरण बनाउनु पर्यो। अनि कार्य सम्पादन योजना लागू गर्नु पर्यो, कहिले कहिले कसले कसले के काम गर्ने भनेर। कार्य सम्पादनका सूचकहरूको पहिचान गरी संस्थागत गर्नु पर्यो। अनि वैयक्तिक क्षमता प्रोफाइलहरू होइन, कर्मचारीका वैयक्तिक क्षमताहरू के हुन्, अघि हामी रुचि अनुसारको खुबी सोच्नु पर्यो भनेपछि उसको खुबी केमा छ त, उसको रुचि केमा छ, खुबी केमा छ। जस्तै व्यक्तिको प्रोफाइल बनायो भने थाहा हुन्छ। प्रोफाइल बनाएर व्यक्तिगत सिकाइको स्तर र व्यक्तिगत सिपको स्तर अनुसार उनको कार्यप्रणाली अनुगमन र नियमन गर्ने, कर्मचारीलाई कार्य सम्पादन स्तरमा आधारमा मूल्याङ्कन, प्रोत्साहन र दण्ड पुरस्कारको व्यवस्था गर्ने, अवसरको समान वितरण गर्ने व्यवस्था गर्ने, वैज्ञानिक वस्तुगत अनुगमन मूल्याङ्कनको व्यवस्था गर्ने, नवप्रवर्तन इनोभेसन भन्छ नि, इनोभेसनलाई प्रोत्साहन गर्ने, व्यक्तिका चाहना, आवश्यकता, सेवाग्राहीको सन्तुष्टि, सरकारको उत्तरदायित्व सबैलाई एकसाथ सम्बोधन गर्न सक्ने वातावरण निर्माण गर्न सकियो भने हामीले के गर्न सक्छौँ त? व्यावसायिकताको अभिवृद्धि गर्न सक्छौँ भनेर हेर्ने। ल, अलिअलि बुझ्यो त व्यावसायिकता भनेको के हो भनेर? अब नेपालमा के छ भनेको आचार संहिता अनुशासन सँगै राखेर म भन्छु कि यो एउटै एउटै कुराहरू आउँछन्। वातावरण, व्यावसायिकता, आचार संहिता र तपाईँ अनुशासन भन्ने कुरा लगभग एकैसँग आउँछ। Ideas about the professionalism, केही आइडिया आयो? तिनवटा कुरा मैले तपाईँलाई भनेको थिएँ, ज्ञान, सिप र गुणले युक्त हुने। कर्मचारीलाई ज्ञान, सिप र गुणले युक्त बनाउनको निमित्त हाम्रोमा के व्यवस्था गरिएको छ भन्ने कुरा खोज्ने, हेर्ने, जसले तपाईँहरूलाई सपोर्ट गर्छ भन्ने कुरा हेर्नु होला। व्यावसायिकताको सम्बन्धमा मैले के भनेको थिएँ भन्दा तपाईँलाई तिनवटा शब्द भनेको थिएँ। कुनै पनि व्यक्तिले आफूले अँगालेको पेसा वा व्यवसायमा, जुन पेसा वा व्यवसाय तपाईँले अँगाल्नु भएको छ त्यो अँगालेको पेसा वा व्यवसायमा तिनवटा कुराको अभिवृद्धि गर्ने, एउटा ज्ञान, सिप, अर्को चाहिँ सिप र अर्को गुण। कुनै पनि पेसा वा व्यवसायका लागि आवश्यक पर्ने ज्ञान, सिप र गुणले युक्त हुनु भनेकै के हो त? व्यावसायिक हुनु हो भनेर पढाएको थियौँ हामीले। त्यसैलाई ब्रेकडाउन गरेर मैले तपाईँलाई हिजो निजामती सेवामा ज्ञानको लागि, ज्ञानले युक्त भएको निजामती सेवा बनाउनको लागि हामीले जुन सेवा समूह, उपसमूहहरू गठन गरेको छौँ होइन, विभिन्न काम अनुसारका मन्त्रालयहरू, निकायहरू निर्माण गरेको छौँ। एउटा त्यो ज्ञानसँग जोडेर स्किलहरू सिकाउनको लागि कर्मचारीहरूलाई तालिम यावतको व्यवस्था गरेको छौँ, सरुवा बढुवाको कुराहरू गरेको छौँ भनेर पढ्यौँ भने गुणले, त्यो पनि तालिमकै माध्यमबाट गुण भनेको चाहिँ हाम्रो सार्वजनिक जीवनका मूल्यहरू क्यारी गर्नको लागि, जस्तो सदाचारिता, नैतिकता, वस्तुनिष्ठता, निष्पक्षता, जवाफदेहिता, पारदर्शिता जस्ता हाम्रो जुन जीवनका भ्यालुहरू छन्, सार्वजनिक जीवनका भ्यालुहरू छन्, तिनीहरूलाई इन्टिग्रेट गरेर व्यावसायिकता विकास गर्ने कुरासँग छलफल गरेको थियौँ। अब नेपालमा निजामती सेवालाई कसरी व्यावसायिक बनाउन सकिन्छ भन्दा तपाईँले ठ्याक्कै त्यही तिनवटा कुरालाई हेर्नु पर्यो। ज्ञान कसरी बढाउन सकिन्छ, स्किल्स कसरी बढाउन सकिन्छ र व्यावसायिकताको लागि आवश्यक पर्ने गुणहरूबाट निपुण कर्मचारीलाई कसरी बनाउन सकिन्छ भन्ने एङ्गलबाट हेरियो भने व्यावसायिकतालाई बुझ्न सकिन्छ भन्ने कुरा हिजो हामीले पढाएका थियौँ। अब आज हामी अनुशासन र आचार संहिताको बारेमा पढ्छौँ। अनुशासन र आचार संहिता भन्ने कुरा लगभग एउटै आउँछ।
यसमा फरक कुरा केही पनि छैन, तर मैले थोरै तपाईँलाई चाहिँ यो अनुशासन र आचार संहिता भन्ने शब्दमा के फरक छ भन्ने कुरा थोरै म भनेर त्यस पछाडि अब नेपालमा तपाईँले सेकेन्ड पेपरमा पढ्नुहुन्छ सदाचार र नैतिकता भन्ने, होइन? यो सदाचार र नैतिकतामा सम्बन्धी नेपालको निजामती सेवामा भएका व्यवस्था, अनुशासन र आचार संहिताको सम्बन्धमा रहेका व्यवस्था, अवस्था, एभ्रिथिङ is the same. अब त्यो सेकेन्ड पेपरमा तपाईँको सदाचार र नैतिकता भन्ने कुराको च्याप्टर राखिदिएको छ, यहाँ चाहिँ अनुशासन र आचार संहिता भन्ने कुरालाई हेर्छौँ। तर अब यहाँ जे दिएको छ त्यही कुरा पढ्नु पर्यो। मोरलेस यसका व्यवस्थाहरू, अवस्थाहरू, यसको क्रिटिकल पोइन्टहरू जे हुन्छ हामीले हेर्ने कुरा एउटै हो। सो पहिला आचार संहिता भनेको के भन्दा आचार भन्ने शब्दको अर्थ हुन्छ व्यवहार। है, व्यवहारलाई हामी आचार भन्छौँ। आचार भन्ने शब्दको रिजेम्बल भनेको के हो त? व्यवहार। आचारबाटै आचरण बनेको हुन्छ, होइन? तपाईँले देखाउने व्यवहारलाई हामी आचरण भन्छौँ। त्यसै गरी आचार भनेको व्यवहार हो। संहिता भनेको के त? संहिता भनेको चाहिँ नियमहरूको सङ्गालो, नियमहरूको सूची, यसलाई संहिता भनिन्छ। भेरी सिम्पल, शब्दको अर्थ म तपाईँलाई बताउँदैछु। तपाईँको के भने त भन्दा आचार संहिता भनेको के भने त आचार भनेको व्यवहार, संहिता भनेको सूची। के को सूची? नियमहरूको सूची। अब नियमहरूको सूचीलाई संहिता भनिँदो रहेछ। अनि व्यवहारको संहिता अथवा चाहिँ आचार संहिता भनेको के होला त भन्दा के गर्न हुने, कस्तो व्यवहार हामीले गर्न हुन्छ, कस्तो व्यवहार गर्नु हुँदैन भन्ने कुरा नै के हो त? आचार संहिता हो, जुन हामीले लिपिबद्ध बनाएका हुन्छौँ। कुनै पनि सङ्गठनमा काम गर्ने मान्छेले, सङ्गठनमा काम गर्ने व्यक्तिहरूले सङ्गठनमा व्यक्तिसँग, सेवाग्राहीसँग, आफूभन्दा सिनियरसँग, आफूभन्दा जुनियरसँग कस्तो व्यवहार प्रदर्शन गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन। जस्तो समयको पालना गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, तपाईँको सरकारी कामको सिलसिलामा आफूभन्दा माथिल्लो निकाय, माथिल्लो तहले लगाएको आदेशको पालना गर्नुपर्छ, सबै सेवाग्राहीलाई समान व्यवहार गर्नुपर्छ, कसैलाई विभेद गर्नु हुँदैन भनेको के गर्न हुन्छ, के गर्न हुँदैन भनी व्यवहारका जुन नियमहरू बनाइन्छ ती नियमहरूको सङ्गालोलाई नै हामी के भन्छौँ? आचार संहिता। आचार संहिताको एउटा विशेषता के हुन्छ भने साथी हो, जस्तो कतिपय कुराहरू त लिखित हुँदैनन् नि। अब जस्तो त बुवाआमालाई ढोग गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, चोर्नु हुँदैन, चोरी निकासी गर्नु हुँदैन भन्ने कुरा त सायद कहीँ लेखेको छैन होला, तर पनि हामीले त्यसलाई अभ्यास गर्छौँ। र आचार संहिताको एउटा गुण के हो भने साथी हो, यो चाहिँ कोडिफाइड हुन्छ है। सामान्यतया कोडिफाइड भनेको लेखिएको हुन्छ, लिपिबद्ध गरिएको हुन्छ के। त्यो भएर के हेर्नु त पर्यो त भन्दा के गरी यसलाई परिभाषित गर्न सकिँदो रहेछ भने कुनै पनि सङ्गठनका सदस्यहरूले, ख्याल गर्नुहोस् है, यो व्यक्तिसँग केन्द्रित कुरा हो, कुनै पनि सङ्गठनका सदस्यहरूले पालना गर्नुपर्ने व्यक्तिगत तथा व्यावसायिक नियमहरू। केही व्यक्तिगत हुन्छन्, व्यक्तिले आफूलाई कस्तो राख्ने, जस्तो झुटो बोल्न नहुने, चोरी निकासी गर्न नहुने, व्यभिचार गर्न नहुने, समयको पालना गर्नुपर्ने भन्ने कुरा चाहिँ केसँग जोडियो? आफ्नो व्यक्तिगत जीवनसँग जोडियो। भनेको व्यक्तिगत र व्यावसायिक नियमहरूको सङ्गालो नै आचार संहिता हो। अति सिम्पल तरिका छ हेर्नुहोस् त। संहिता भनेको चाहिँ नियमहरूको सङ्गालो, विधिहरूको सङ्गालो, लिखित नियमहरूको सङ्गालो। आचार भनेको व्यवहार, भनेको व्यवहारलाई निर्देशित गर्न, कुनै पनि सङ्गठनमा काम गर्ने सङ्गठनको सदस्यको व्यवहारलाई निर्देशित गर्न अथवा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा सिकाउनको लागि निर्माण गरिएका नियमहरूको सङ्गालोलाई नै हामी के भन्दछौँ त? आचार संहिता भन्दो रहेछौँ। कुनै पनि सङ्गठनको सदस्यहरूले पालना गर्नुपर्ने व्यक्तिगत तथा व्यावसायिक नियमहरूको सङ्गालो नै के हो त? आचार संहिता हो। Very simple. अर्को चाहिँ के भन्छ अहिले भने आचार संहिता आम रूपमा स्वीकार गरिएका निर्देशनको सूची हो। अब कतिपय हामीले चाहिँ आचार संहिता त बनाउँछौँ, तर ती आचार संहिता लागू भएनन्, लागू हुने खालका भएनन् भने त्यसले अर्थ लाग्दैन। र तपाईँले कहीँ पढ्दाखेरि सुन्नुभएको होला, सामाजिक सुधार ऐन 2034 जस्तो समथिङ के लाग्छ, एउटा ऐनमा चाहिँ जन्ती लाँदाखेरि 50 जनाभन्दा बढी लान हुँदैन भनेर लेखेको रहेछ क्या त्यो ऐनमा। अनि व्यक्तिगत सामाजिक सुधार, व्यवहारलाई सुधार गर्नको निमित्त बनाएको। अब 50 जना त मेरो हजुरबाको, मेरो आफ्नै हेर्नुभयो भने मेरो हजुरबाको 13 जना सन्तान हुनुहुन्छ, उहाँको छोराछोरी भने एउटै बाजेको नाति नातिना मात्रै जम्मा गऱ्यो भने पनि 50 जना बढी हुन्छ। त्यो त कसै गरी पनि लागु हुन सक्दो रहेनछ नि त। होइन, त्यस्तो कुरा चाहिँ आचार संहिताभित्र राख्नु हुँदैन। तर के हुनुपर्छ, आचार संहिता आम रूपमा स्वीकार गरेको हुनुपर्छ, मान्नु पर्यो सबैले, त्यसलाई भ्यालु दिएको हुनु पर्यो। निर्देशनहरूको सूची हो जसले सङ्गठनमा कार्यरत व्यक्तिहरूको क्रियाकलापलाई निर्देशित गर्दछ। अब व्यावसायिक आचरण कायम गर्न निश्चित सिद्धान्तहरूको आधारमा तय गरेको मान्यताको योगफललाई आचार संहिता भन्न सकिन्छ। You could write it in a different way, different भर्जनमा लेख्न सकियो, डिफ्रेन्ट एङ्गलहरूबाट लेख्न सकियो। तर अब यहाँ आचार संहिता भनेको सिम्पल के रहेछ भन्ने बुझियो त हामीले भन्दा यो कुनै पनि कर्म सङ्गठनमा काम गर्ने कर्मचारीले पालना गर्नुपर्ने व्यवहारका नियमहरू, के गर्न हुने के गर्न नहुने भनेर जुन सङ्गठनले सूचीबद्ध गरेको हुन्छ, आम रूपमा त्यसलाई स्वीकार गरिएको हुन्छ, त्यसको पालना गर्दाखेरि पुरस्कृत हुने, पालना नगर्दा दण्डित भइन्छ भने त्यसलाई हामी के भन्छौँ त? आचार संहिता भन्छौँ। अब आचार संहिता दुई प्रकारको हुन्छ है साथी, एकदम ख्याल गर्नुहोस्। आचार संहिता दुई प्रकारका हुन्छ जनरली। दुई प्रकारको भनेको कस्तो भने एउटा चाहिँ आचार संहिता सार्वभौमिक, सार्वकालिक, युनिभर्सल हुन्छ, इङ्ग्लिसमा भन्यो भने युनिभर्सल टाइपको हुन्छ होइन। अर्को चाहिँ देशकाल परिस्थिति अनुसार फरक हुन्छ अथवा चाहिँ विशिष्ट हुन्छन्, कुनै विशिष्ट हुन्छ, कुनै चाहिँ तपाईँको के हुन्छ, युनिभर्सल हुन्छ। अब युनिभर्सल भनेको सायद संसारमा कुनै पनि सङ्गठनमा चोर्न पाइने नियम छैन होला नि त होइन। चोरी निकासी गर्न नआउने, सानालाई माया गर्ने, ठुलोलाई आधार गर्ने, सबैलाई समान व्यवहार गर्ने, कसैलाई विभेद नगर्ने, हत्या नगर्ने भन्ने जस्ता कुराहरू के होलान्, जुनसुकै सङ्गठनका एउटै नियम हुन्छन्, युनिभर्सल ल हुन्छ, देशकाल परिस्थितिले यसलाई फरक पार्दैन होइन। These are the same एउटै एउटै खालका के भयो त नीतिहरू भयो, एउटै खालका संहिता भयो, जसलाई हामी युनिभर्सल कोड भन्छौँ, युनिभर्सल कोडको रूपमा बुझ्न सक्छौँ भने केही चाहिँ के हुन्छ सङ्गठन अनुसार फरक हुन्छ। जस्तो म निजामती कर्मचारी, म अफिसमा जाँदा निलो कोट लाएर जानुपर्छ। तपाईँ वकिल हुनुहुन्छ भने वकिलले फेरि कस्तो कोट लाउनुपर्छ, कालो कोट लाउनुपर्छ। तपाईँले निलो कोट लाएर वकिल भएर जानुभयो भने तपाईँले सङ्गठनको आचार तपाईँले पालना गर्नु भएन, संहिता पालना गर्नु भएन। यता निजामती कर्मचारीले फेरि कालो कोट लाएर आउनु भयो भने त त्यसको आचार संहिता पालना गर्नु भएन, भनेको सङ्गठन अनुसार फरक भयो होइन। म योभन्दा पहिला एउटा अनुसन्धान गर्ने निकायमा काम गर्थेँ। त्यहाँ बस्दा म धेरै मान्छेसँग भेट्नु हुँदैन, छलफल गर्नु हुँदैन, कन्ट्याक्टमा बस्नु हुँदैन, सामाजिक सभा समारोहहरूमा चाहिँ भेट गर्नु हुँदैन, मान्छेसँग म यहाँ काम गर्छु भनेर चिनिनु हुँदैन, डिट्याच भएर बस्नुपर्छ। मेरो कामको नेचरले त्यस्तै थियो। अनि म स्थानीय तहमा गएँ। फेरि स्थानीय तहमा गइसकेपछि त स्थानीय तहमा त सकेसम्म घुलमिल हुने, राजनीतिक दलहरू, समाजका विभिन्न पक्षहरूसँग घुलमिल भएर काम गर्नुपर्छ भन्ने सिकियो। भनेको नयाँ र पुरानो ठाउँ अनुसार के हुँदो रहेछ, फरक हुँदो रहेछ। सो के भनेको त आचार संहिता कतिपय युनिभर्सल हुन्छन् र कतिपय के हुन्छन्, सङ्गठन अनुसारका विशिष्ट हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। र आचार संहिता, अब अनुशासन भनेको के हो त फेरि? अनुशासन भनेको भरि अनु भनेको सेल्फ भनेको है साथी हो, अरू केही पनि होइन। सेल्फ अनुशासन भनेको आचार संहिताको पालना गर्नु नै अनुशासन। अब एउटा सङ्गठनको हिसाबले भनौँ न, सङ्गठनको हिसाबले अनुशासन भनेको के हो भन्दा त्यो सङ्गठनको आचार संहितालाई कसैले पालना गर्यो भने ऊ अनुशासित, सङ्गठनको आचार संहिता पालना गरेन भने त्यो अनुशासित भएन। जस्तो हामी विद्यालयमा छँदाखेरि अनुशासित हुन के गर्नु पर्थ्यो? होमवर्क गर्नु पर्थ्यो, गुरुले भनेको मान्नु पर्थ्यो होइन, सफा कपडा लगाउनु पर्थ्यो, साथीलाई बुली गर्नु हुँदैन थियो, बुलिङ गर्नु हुँदैन थियो। हाम्रो स्कुलको नियम, हामीले स्कुलको आचार संहिताको जुन संहिता थियो त्यसलाई पालना गरेपछि हामी के हुन्थ्यौँ? अनुशासित हुन्थ्यौँ। अब हाम्रो जीवनमा अनु भनेको आफैले आफैलाई शासित गर्ने अथवा आचार संहिताहरू सङ्गठनले भनेका राम्रा स्वीकार्य आचार संहिताको पालना गर्नु नै अनुशासन र सेल्फ रुलसँग सम्बन्धित छ। मलाई के लाग्छ भने अनुशासन is a very very underestimated and very let's say less understood term हो। डिसिप्लिन भनेको कुरा हामीले विशुद्ध हाम्रो दिमागमा के तरिकाले बुझाएको छ अनुशासन भनेको स्कुलमा काम लगायो पालना गर्ने, हाकिमले लगाएको कामको पालना गर्ने, कानुनको पालना गर्ने अनुशासन भनेको यो हो। त्यो मात्रै होइन, अनुशासन भनेको चाहिँ कसैले देख्दाखेरि तपाईँले पालना गर्ने नगर्नेसँग सम्बन्धित छैन। कसैले नदेख्दाखेरि पनि तपाईँको इनरबाट, भित्रबाट जागेर जुन काम गर्नुहुन्छ, जे कुराको पालना गर्नुहुन्छ, त्यसलाई मात्रै हामी अनुशासन भन्छौँ होइन। देख्नका लागि हाकिमको डरले काम गर्नुभयो, जागिर जान्छ भने डरले काम गर्नु, कुनै लोभले काम गर्नुभयो भने that is not अनुशासन, त्यो चाहिँ अनुशासन होइन। र म कहिलेकाहीँ कर्मचारी साथीहरूलाई भन्छु, सिंहदरबारको गेटबाट चाहिँ कहिलेकाहीँ के गर्छ यो सतर्कता केन्द्रले चेक गर्छ, त्यो भएर सबैले ड्रेस लगाउने, काठमाडौँभन्दा बाहिर चाहिँ खासै ड्रेस लगाउनु नपर्ने नियम त एउटै हो, त्यो पालना किन गरिँदैन भन्दा तपाईँलाई कसैले कारवाही गर्छ भने डर भएपछि पालना गर्नुहुन्छ, कसैले केही गर्दैन भनेपछि पालना गर्नुहुन्न भने that's not अनुशासन। आचार संहिता पालना, यो मैले भन्न खोजेको आचार संहिता पालना गर्नु मात्रै पनि अनुशासन होइन। छोटोमा सजिलोमा भन्दा त अनुशासन भनेको के हो त? अनुशासन आफ्नो शासन आफै गर्ने, आचार संहिताहरूको पालना गर्ने, भएका नियमहरूको पालना गर्ने। तर डिपली तपाईँले अन्डरस्टुड गर्नुभयो भने अनुशासन भनेको केवल आचार संहिताको पालना गर्नु मात्रै होइन, आफूले आत्माले स्वीकारेका नियमहरूलाई कसैले देख्दा नलेख्दा तटस्थ भएर कुनै स्वार्थ, कुनै इच्छा, मोलाइचा, लाभ हानिको हिसाबले भन्दा पनि अन्तस्करणबाट चाहिँ त्यो नियमहरूको तपाईँ पालना गर्नुभयो भने त्यसलाई मात्रै हामी के भनिन्छ? अनुशासन भनिन्छ। जस्तो म मेरो हजुरबाको नजरमा कहिलेकाहीँ हजुरबा हजुरआमाको नजरमा म अनुशासित थिएँ, तर म अनुशासित थिइनँ। म तपाईँलाई एउटा मेरो सिम्पल इक्जाम्पल दिन्छु।
गाउँ मलाई बाहुनको छोरा जनै लाउनुपर्छ भन्ने मेरो परिवारमा ठाडा टिको लगाउनुहुन्छ, मतलब बेसुरा भयो जनै त जसरी पनि लाउनुपर्छ। मलाई जनै लगाउन साह्रै मन नपर्ने, अनि म दसैँ आएपछि जनै लगाउँदैन थिएँ, घर जाँदाखेरि चाहिँ जनै लगाउँथेँ। अनि हजुरआमाले यसो हेर्नुहुन्थ्यो, नहुँदा हेर्दाखेरि जनै लाहा हेर, नातिले जनै लाहा, मेरो बाहुनको चाहिँ नाक राखेको छ भन्नुहुन्थ्यो हजुरआमाले। हजुरआमाको नजरमा म अनुशासित थिएँ, तर भित्रैबाट चाहिँ मलाई त्योप्रति श्रद्धा थिएन, मैले त्यसलाई चाहिँ उपयोग गरेको थिइनँ। त्यो भएर मेरो आँखाले हेर्नुहुन्छ भने म अनुशासित होइन, यसरी हेर्नु पर्यो है। ल, अब सदाचार भनेकै यही अनुशासनैसँग जोडिएको विषय हो। आचार संहितासँग हेर्नुहोस् है, आचार संहिता भन्ने शब्द चाहिँ सदाचारसँग नजिक छ, अनुशासन भन्ने शब्द नैतिकतासँग सधैँ नजिक छ। त्यो चाहिँ सेकेन्ड पेपरको कुरा अलिकति ख्याल गर्नु होला। सो अब यहाँ अनुशासनको एक दुई व्याख्या पढौँ, त्यसपछि अनुशासन र आचार संहिताको कुरा एउटै हो। अब हाम्रो निजामती सेवामा अनुशासन र आचार संहिताका कस्ता व्यवस्था छन् भनेर सोध्ने हो तपाईँलाई, यही कुरा हामी यहाँ पढ्छौँ। सो अनुशासन भनेको आदर्श आचरणहरूको पालना गर्ने कार्य नै अनुशासन हो। आदर्श भनेको मलाई एकदमै राम्रो लागेको, समाजलाई हित गर्ने, मलाई राम्रो लाग्दैमा हुँदैन है, फेरि त्यसले समाजको हित गर्नु पर्यो, अर्कालाई हानि गर्नु भएन, अरूलाई हानि नगर्ने, सामान्यतया समाजलाई हित गर्ने होइन, असल आचरणहरूको पालना गर्नु नै के हो त? अनुशासन हो। अनुशासन भनेको नियम पालना हो। अघि हामीले पढेको चाहिँ आचार संहिताको पालना गर्नु नै अनुशासन हो भनेर पढ्यौँ नि होइन। अनि व्यक्तिले समाजमा पालना गर्नुपर्ने व्यवहार परिष्कृत र नैतिक दृष्टिले स्वीकार गरिएको आचार, चालचलन, चरित्रको पालना गर्नु नै अनुशासन हो। है, कानुनले तोकेको आचरणको पालना गर्नु कर्मचारीको अनुशासन हो। कर्मचारीको अनुशासन भनेको के हो त? कानुनले जे जे गर भनेको छ त्यो गर्ने, जे नगर भनेको छ त्यो नगर्नु नै के हो त? कर्मचारीको अनुशासन हो। आचरणका नियम भङ्ग गराउने, अनुशासनको पर्खाल भत्काउने कारकहरू के हुन् रे भन्दा, यो मैले यस्तो धेरै व्याख्या गर्न सक्दिनँ है, मैले कहीँबाट एउटा सेन्टेन्स ल्याएर राखिदिएको तपाईँहरूलाई, यो चाहिँ संस्कृतमा पनि आउँछ। सो क्रोध, लोभ, मोह, मद, मात्सर्य, वासना, कामना, आसक्ति, मुलाहिजा, नातावाद, कृपावाद, द्रव्यवाद, यी चाहिँ हाम्रो आचरणहरूलाई भत्काउने, अनुशासनबाट भङ्ग गराउने कारक तत्त्व हुन् भन्ने कुरा कहीँ लेखिएको छ। साथमा योसँग जोडेर हामीले कर्मचारीसँग जोडेर हेर्ने हो, दुईटा कुरा हेर्नु पर्यो। कर्मचारीले के गर्न हुने, के गर्न नहुने भनेर जुन नियमको सङ्गालो बनाइएको छ त्यो चाहिँ आचार संहिता रहेछ र त्यही आचार संहिताको कर्मचारीले पालना गर्नुपर्छ भन्ने कुरा नै के रहेछ त? अनुशासन रहेछ। त्यही भएर यहाँ अनुशासन र आचार संहितालाई यो तरिकाले तपाईँले बुझ्नु पर्यो। अब निजामती सेवामा अनुशासन र आचारको व्यवस्था के छ त? के चाहिँ व्यवस्था गरेका छौँ हामीले भन्दा नेपालको संविधानमा सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने व्यवस्था छ। यो संविधानमा भएको कर्मचारी सार्वजनिक प्रशासनको बारेमा यति एउटा राम्रो सेन्टेन्स यही छ साथी हो, तपाईँहरूले घोक्ता पनि हुन्छ, यो एभ्रिवेयर काम लाग्छ होइन। संविधानमा भएको विषय चाहिँ यसले के भन्छ, अब यो अनुशासन आचार संहितामा पनि आउँछ, यसले पनि संविधानले पनि कर्मचारीलाई अनुशासनमा राख्ने, आचार संहिताको पालना गराउने भनेकै त यो भ्रष्टाचार केबाट बनेको? भ्रष्ट आचार गर्न नहुने व्यवहार गर्यो भने त्यसलाई के भनिन्छ? भ्रष्टाचार भनिन्छ होइन। आचार भनेको व्यवहार, भ्रष्ट भनेको दूषित, खराब, त्यो भएर कलुषित। यसले चाहिँ हाम्रो संविधानले पनि के भन्छ भने कर्मचारीले भ्रष्टाचार गर्नु हुँदैन, सदाचारी हुनुपर्छ, अनुशासनको पालना गर्ने खालको कर्मचारी बनाउँछौँ भन्ने कुरा हाम्रो संविधानले पनि परिकल्पना गरेको रहेछ। त्यसै गरी निजामती सेवा र नियमावलीमा पनि व्यवस्था छ। र तपाईँले आचरण सम्बन्धी अहिले म यहाँ तपाईँलाई देखाउँछु, जस्तो राजनीतिमा भाग लिन नहुने होइन, तपाईँको कुनै द्वन्द्व सिर्जना गर्न नहुने, कसैलाई अपहेलित गर्न नहुने, सरकारको गोपनीयता भङ्ग गर्न नहुने, राजनीतिक दलको भातृ सङ्गठनमा लाग्न नहुने, यावत कुराहरू, यी कुराहरू चाहिँ हाम्रो निजामती सेवा ऐनमा पनि उल्लेख गरिएको छ दफा परिच्छेद 7 मा। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली भन्ने पनि छ होइन। आचरण सम्बन्धी नियमावलीलाई नै बनाइदिएको छ 2065। अनि यो आचरण सम्बन्धी नियमावलीमा अर्को एउटा कुरा के गरेको छ भने साथी हो, आचरण सम्बन्धी नियमावलीहरू चाहिँ फरक फरक संस्थाका फरक फरक पनि छन्। जस्तो के भन्छ सिआइएको अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आचरण सम्बन्धी व्यवस्था छुट्टै छ, अदालतहरूको आचरण सम्बन्धी व्यवस्था छुट्टै छ, अन्य निकायहरूले पनि आफ्नो आफ्नो, जस्तो पालिकाहरूले पनि आफ्नो जनप्रतिनिधिको कर्मचारीहरूको लागि आचरण सम्बन्धी विधिहरू बनाएर राखेको देखिन्छ। त्यो भएर मूल चाहिँ निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली भयो। यो सँगै सहायक विभिन्न संस्थाहरूले पनि आफ्ना आफ्ना के गरेका छन् त आचार संहिताको निर्माण गरेर लागू गरेका छन्। अनि सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064मा पनि जिम्मेवारी र कार्यप्रणालीको बारेमा उल्लेख गरिएको छ। कार्यालय प्रमुखले के गर्ने, हामीले काम गर्दा सार्वजनिक जीवनमा काम गर्दाखेरि कस्ता सिद्धान्तहरूको अवलम्बन गर्ने, अनि मन्त्रीको जिम्मेवारी के हुने, सचिवको जिम्मेवारी के हुने, प्रशासनले गर्ने काम के हो, राजनीतिले गर्ने काम के हो भन्ने कुरा त्यो सुशासन ऐनमा पनि स्पष्ट लेखिएको छ, ऐन नियमावलीमा पनि। अनि सङ्गठन अनुसारका अनुकूलका आचार संहिता अघि मैले भने नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टै बनाएको छ, लोकसेवा आयोगको छुट्टै छ होला, अदालतहरूको छुट्टै छ, होइन? सङ्गठन अनुसार फरक फरक आचार संहिताहरू निर्माण भएका छन्। अनि कर्मचारीले आचार संहिताको पालना गरे नगरेको त कार्यालय प्रमुखले हेर्छ, शाखा प्रमुखले हेर्छ होला, होइन? त्यो बाहेक चाहिँ राष्ट्रिय सतर्कता केन्द्र अनि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुशासनको पालना नगरेको खण्डमा सामान्यतया भ्रष्टाचार गरेको देखियो भने राष्ट्रिय सतर्कता केन्द्र भ्रष्टाचार गरी संविधानमा पढ्नुहोस् है यो भ्रष्टाचार गरी राज्यको सम्पत्ति स्रोतको दुरुपयोग गरेको देखियो भने, पदको दुरुपयोग गर्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लगाउँछ र राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ सामान्यतया सतर्क बनाउने काम गर्छ। हाम्रो निजामती सेवा ऐनमा के छ त? 49को परिच्छेद 7, 49 दफा 41 देखि दफा 55 सम्म निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ। निजामती सेवा ऐन 2049को परिच्छेद 7 को 41 देखि 55 सम्म चाहिँ के छ त? निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ, होइन? कस्तो आचरण पालना गर्नुपर्छ भने सर यो त मैले त व्याख्या गर्नु पर्दैन होला। सरकारबाट निर्धारित समयमा नियमित रूपमा कार्यालयमा हाजिर हुनुपर्ने, सकेसम्म पहिले बिदा स्वीकृत लिने, अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दारी तत्परता साथ पालना गर्नुपर्ने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामकाज सम्बन्धी पत्र समाचार प्रकाशन गर्न नहुने, दान उपहार चन्दा आदि प्राप्त गर्न सापटी लिन नहुने, कम्पनीको स्थापना सञ्चालन व्यापार व्यवसाय र अन्यत्र नोकरी गर्न नहुने, यी कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। जस्तै राजनीतिक पदको लागि निर्वाचनमा भाग लिन नहुने, कसैको निमित्त मत माग्न नहुने, तर योग्य मतदान गर्न नपाउने, सरी गोप्य मतदान गर्न पाउने हो है, त्यहाँ नपाउने भाषा यस्तो त्यो चेन्ज गर्छु भने जहिले बिर्सिँदो रहेछु। गोप्य मतदान गर्न पाउने, हडताल कलम बन्द गर्न नहुने, शारीरिक र मानसिक उत्पीडन हुने गरी दबाब दिन नहुने, सम्पत्ति विवरण बुझाउनु पर्ने, यातना दिन नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, घरेलु हिंसा सम्बन्धी कार्य गर्न गराउन नहुने, कार्यालयमा काम गर्दा सबैप्रति श्रेष्ठ व्यवहार गर्नुपर्ने, निष्पक्ष स्वच्छ छिटो छरितो रूपमा कार्य सम्पादन गर्नुपर्ने, घरयासी कामको लागि सम्पत्ति, सरकारी सम्पत्ति, सरकारी कर्मचारीको प्रयोग गर्न नहुने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने। यी चाहिँ के हुन् त निजामती सेवाका आचार संहिताका मेजर आचार संहिता हुन्। त्यो तपाईँहरूलाई कहिलेकाहीँ सोधिहाल्यो भने you could write it. विचार राख्नु र आलोचना गर्नु फरक कुरा हो। यो यसमा जस्तो सरकारको आलोचना गर्नु नहुने भनेको चाहिँ के होइन भने नि साथी हो, तपाईँको चाहिँ कुनै राय दिनै नपाइने भनेको होइन, अघि त्यो भनेको होइन। यो भनेको के हो भने सरकारले निर्णय गरिसकेपछि पालना गर्नुपर्छ। तपाईँ राय दिन मजाले पाउनुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन क्या है। विचार राख्नु र राय दिनु, आलोचना गर्नु फरक कुरा हो, बुझ्नु भएन कि? आलोचना गर्नु र विचार राख्नु फरक कुरा हो। यो शब्दहरूलाई अलिकति ख्याल गर्नु पर्यो। सब निजामती सेवामा सेवाका कर्मचारीको आचरण सम्बन्धी व्यवस्था अथवा नियमावली 2065ले चाहिँ के भन्छ त भन्दा यो सरलमा पढ्छु है, यसमा धेरै व्याख्या गरिराख्नु पर्दैन। जस्तो पदीय आचरण र पेसागत आचरण भनेको छ। पदीय मर्यादा कायम राख्नुपर्ने। अब म उपसचिव छु भने उपसचिवको मर्यादा कायम राख्नु पर्यो, कुर्सीको मर्यादा कायम राख्नु पर्यो भन्न खोजेको। अनि उचित र समान व्यवहार गर्ने, सबैलाई उचित र समान व्यवहार गर्ने, कार्यालय समयमा कार्यालयसँग सम्बन्धित मात्र काम गर्नुपर्ने, कार्यालयका सामान तथा सुविधाको दुरुपयोग गर्न नहुने, दुरुपयोग गर्नु भएन, सूचना दिन अथवा सूचनाको दुरुपयोग गर्न नहुने। अब यहाँ फेरि हेर्नु, सूचना दिन भनेको नपाकेको पक्का नभएको सूचना जो पाए दिने, सूचना कसले दिने, सूचना अधिकारीले दिनु पर्यो, एउटा च्यानलबाट दिनु पर्यो, जो पाए त्यसलाई दिनु भएन, सूचनाको दुरुपयोग गर्नु भएन, होइन, मिसयुज गर्नु भएन भन्न खोजेको। काम कारबाहीमा निष्पक्षता कायम गर्ने, व्यापार व्यवसाय गर्न नहुने है। अब अहिले हाम्रो निजामती सेवाले चाहिँ कतिपय देशहरूमा व्यापार व्यवसाय गर्न दिएको छ, तर हाम्रोमा चाहिँ व्यापार व्यवसाय गर्न नहुने, स्वार्थ रहेको विषयमा जानकारी गराउने, परिचय पत्र पोसाक लगाउनु पर्ने। ल हेर्नुहोस् है, कहाँ लेखाएको छ परिचय पत्र पोसाक लगाउनु पर्ने भनेर सोध्नुहुन्छ साथीहरूले। परिचय पत्र पोसाक लगाउनु पर्ने, राजनैतिक तटस्थता कायम गर्ने, होइन, पारदर्शिता कायम गर्ने भनेर पदीय आचरण सम्बन्धी व्यवस्था गरेको छ भने पेसागत आचरण सम्बन्धी चाहिँ अब कानुनको जानकारी हुनु पर्यो, ज्ञान हुनु पर्यो, जुन हामी व्यावसायिकतामा पढ्यौँ नि त, ज्ञान हुनु पर्यो, पालना गर्नु पर्यो, पेसाको सम्मान पनि गर्नु पर्यो। म निजामतीमा छु, निजामती सेवामा भएपछि अनि जे पाइ त्यही निजामती सेवाको बारेमा भन्नु भएन कि कम्तीमा नि भन्ने हो भने बाहिर गएर भन्नु पर्यो।
आफ्नो घरभित्रको कुरा, पेसाको सम्मान गर्नु पर्यो। आफूले आफूलाई नराम्रो, जस्तो मैले भने न, नेपालको निजामती सेवा त एकदम खतमै छ, केही राम्रो छैन भने म किन बसिरहेको नि यहाँ, होइन र? खतमै छ भन्यो भने त म किन बसिरहेको, खतमै छु भने त्यो खतम भएको ठाउँमा म बसिरहेको छु भनेपछि त म पनि खतम छु भन्ने अर्थ लाग्छ होला। भन्न खोजेको यसको गरिमालाई भित्र भएकोले असल प्रयत्न गर्नु पर्यो, सुधार्ने प्रयत्न गर्नु पर्यो, भित्रबाट प्रयत्न गर्नु पर्यो। यसलाई चाहिँ सङ्गठनको मर्यादामा आँच आउने गरी काम गर्नु भएन भन्न खोजेको हो। पेसाको सम्मान गर्नु पर्यो, आफ्नो क्षमता विकास गर्ने प्रयत्न गर्ने, आफ्नो क्षमता विकास गर्ने प्रयत्न गर्ने, होइन? त्यसपछि क्षमताको विकास गर्ने प्रयत्न गर्ने, पेसागत अनुमति पत्रका शर्तहरू पालना गर्नुपर्ने, गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने, व्यावसायिक मापदण्डको पालना गर्ने, निर्देशनहरूको पालना गर्ने, अनुशासन र सदाचारिताको पालना गर्ने भनेर धेरै कुरा दिएको छ। अब तपाईँलाई यो नियमावलीमा के व्यवस्था छ भनेर नसोध्ला, जहिले पनि तपाईँले जाँदाखेरि चाहिँ के हेर्नु पर्यो, समग्रमा निजामती सेवामा का कर्मचारीहरूले कस्तो आचार संहिताको पालना गर्नुपर्ने रहेछ भन्ने कुरा सोध्न सक्छ, त्यसलाई तपाईँले हेर्नु होला। के कमजोरी छन् हाम्रोमा हेर्ने। अब पहिलो कुरा त तपाईँले यस्तो मनन गरेर पढ्नुपर्छ है साथी हो। यो आचार संहिताकोमा अब के कमजोरी छन् भन्यो भने यहाँ नहेरिकन तपाईँले भन्नु पर्यो भने यसो चिन्तन मनन गर्नुहोस्। पहिलो कुरा त कानुन छ, कानुनको पालना हुँदैन। आचार संहिता बनाइएको छ तर आचार संहिताको पालना हुँदैन, अनुशासन कमजोर छ कि डर भयो मात्रै 5000 तिर्नुपर्छ भन्ने भयो भने मात्रै काम गर्छ। अनि पत्रकार गएर चाहिँ यसो भिडियो खिच्छ, तपाईँले ड्रेस लगाउनु पर्ने, कार्ड बनाउनु पर्ने, खोइ भन्यो भने अनि थुरथुर काम्नुपर्ने, भाग्नुपर्ने अवस्था सिर्जना गर्छ। सो that is not, हामीले चाहिँ कानुन त बनाएका छौँ, आचार संहिता निर्माण भएका छन्, तर ती पालना भएको छैन। अब भने चाहिँ पालना किन भएन फेरि? त्यहाँ समस्या त्यहाँ हो नि त। बने पालना किन भएन भन्दा पालनाको त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने परिपाटी भएन होला, राम्रो तरिकाले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने परिपाटी भएन, राम्रो गर्नेले प्रश्रय पाएन, नराम्रो गर्नेले चाहिँ तपाईँको सजाय पाएन, कानुनको पालना नगर्नेले सजाय पाएन भने कानुनको पालना गर्ने पनि बिस्तारै के गर्न सक्छ, कानुनको पालना नगर्ने हुन थाल्छ, होइन र? त्यस्तै अब अनुगमन मूल्याङ्कन भएन होला, राम्रो तरिकाले भएन होला, परिपालनाको प्रणाली हामीले विकास गर्न सकेनौँ होला, आचरणको पालना नगर्नेलाई सजाय दिन सकिएन होला, आचरणको पालना गर्नेलाई पुरस्कृत गर्न सकिएन होला पहिलो। अब त्यसो भने आचरणको पालना गराउन नसकेको कारण पनि के हो त भन्दाखेरि होला त भन्दा त्यहाँबाट हेर्नुहोस् किन चाहिँ तपाईँको त्यो आचरणको पालना गराउन सकिएन भन्दा पहिलो कुरा हाम्रोमा चाहिँ नियमहरू बन्दाखेरि कसैले कसैका लागि बनाइदिएको नियम कसैले पनि पालना गर्नेवाला छैन। त्यो भएर के भन्छ भने आचार संहिता निर्माण गर्दा जो आचार संहिताका संलग्न पार्टी हुन्, सरोकारवालाहरू हुन्, तिनीहरूलाई पनि त्यो कानुनको निर्माण गर्दा संलग्न गराउनु पर्यो। हाम्रोमा त्यस्तो संलग्न गराउने परिपाटी छैन, होइन? त्यसको कारणले गर्दाखेरि पनि के हुँदै गएको होला त तपाईँको चाहिँ अनुशासन आचार संहिताको पालना भएन होला। त्यो भएर के गर्ने, पहिला कानुन बनाउँदाखेरि सरकारवालाहरूको राय सल्लाह सुझाव लिने, उनीहरूलाई सहभागी बनाउने, त्यसको परिपालना गर्ने संयन्त्र निर्माण गर्ने, निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने, आचरणको पालना नगर्नेलाई कारवाही गर्ने, आचरणको पालना राम्रो गर्नेहरूलाई पुरस्कृत गर्ने गर्न थालियो भने क्रमशः दण्डहीनता कमजोर गराउँदै जाने, होइन? दण्डहीनतालाई चाहिँ हटाउने गर्न सकियो भने अनुशासन र आचार संहितालाई पनि पालना गराउन सकिन्छ भन्ने तरिकाले हामीले हेर्नु पर्ला। अब यसमा के भनेको छ त, के समस्या छन् भन्दा आचार संहिता निर्माणमा सरोकारवालाको अर्थपूर्ण सहभागिता नहुनु। अघि नै मैले भने अब कर्मचारीको सरोकार के भन्छ, आचार संहिता बनाएको छ, कर्मचारीलाई नै थाहा नदिकन बनायो अथवा कसैले मनगढन्त तरिकाले बनायो भने त्यो पालना हुन सक्दैन। जस्तो अहिले पनि भन्छ नि विद्यालयमा गएर पढाउनु पर्यो, विद्यालयमा आचार संहिता बनाएर लागू गर्ने हो भने विद्यार्थीलाई सँगै राखेर बनाउनुपर्छ, होइन? विद्यार्थीलाई नै नियम बनाउन दियो भने उनीहरूले पालना गर्छन्, पालना किन गरिनस् भनेर भन्न पनि सजिलो हुन्छ भन्ने कुरा चाहिँ स्कुलमा पढाइन्छ। Same things applies to everywhere, हाम्रामा पनि त्यही हो। अनि परिपालना कमजोर छ, अघि नै मैले भने कानुन छ तर बनाउने मान्छेले पनि त्यसको पालना गरेको देखिँदैन, होइन? कानुनको परिपालना कमजोर हुनु समस्या छ। अनि पुरस्कार र सजायको व्यवस्था प्रभावकारी नहुनु, मैले अघि जसले पुरस्कार पाउने हो उसले सजाय पाइरहेको छ, जसले सजाय पाउने हो उसले पुरस्कार पाइरहेको छ, होइन? पुरस्कार र सजायको व्यवस्था प्रभावकारी नहुनु अर्को समस्या छ। अर्को चाहिँ आचार संहितालाई समयानुकूल संशोधन र परिमार्जन गर्न नसक्नु। जस्तो अब अहिले कार्यालयमा टिकटक बनाउने, होइन, अथवा चाहिँ कार्यालयमा बाट फेसबुकको पोस्ट गर्ने यी विषयहरू नयाँ होला नि त। कानुन बनाउनुभन्दा पछाडि हाम्रो जुन 65 सालमा बनेको कानुनभन्दा पछाडि आयो होला टिकटक। भनेपछि अब समयअनुसार हाम्रो आचार संहितालाई नै के गर्नुपर्ने थियो, अपडेटेड गर्नुपर्ने थियो। कुनै पनि कुरा अपडेटेड भएन भने आउटडेटेड हुन्छ भनिन्छ नि, त्यो भएर त्यो अपडेट गर्ने काम पनि भएन, होइन? आचार संहितालाई समयानुकूल संशोधन परिमार्जन गर्न नसकिनु अर्को समस्या हो। अनि अनुशासनहीन सरकारी संस्कृति बढ्दै जानु। अब हाम्रो समाजमा अहिले मलाई एकदमै उच्छृङ्खल समाज जस्तो लाग्छ।
होइन, एकदमै फेक न्युजहरू, डिप फेक न्युजहरूले चाहिँ ग्रसित बनाएको, चेतना कमजोर चेतना भएको समाज भयो हाम्रो। हाम्रो कर्मचारी तन्त्र पनि त्यस्तै छ कि अनुशासनहीन संस्कृति बढ्दै जानु अर्को समस्या छ भने दण्डहीनतामा आउँदै जानु, कानुनको परिपालना नगर्ने, कानुन मिचेर हिँड्नेले पनि के पाएको छैन त, सजाय पाएको छैनन्, त्यो दण्डहीनता मौला आउँदै जानु अर्को समस्याको रूपमा देखिएको छ।